स्वागत छ यहाँलाई ब्ल्याक एन्ड व्हाइटमा। जीवन पनि कस्तो जीवन, बुझ्नै नसक्ने जीवन। यो जीवनको यात्राको कुरा गर्नु पर्दाखेरि अचम्म लाग्छ। तपाईँको घरको आँगनदेखि त्यो ढोकादेखि बाहिर निक्लिनु भयो भने कति थरीका मानिसहरू भेट्नुहुन्छ, कति थरीका जनावरहरू भेट्नुहुन्छ, कति थरीका गाडी, साइकल, मोटरसाइकल, तर फरक फरक ढाँचा, फरक फरक पाइला, फरक फरक रफ्तारमा बढिरहेका हुन्छन्। कोही दुखी मान्छे, कोही सुखी मान्छे, कोही मोटो, कोही दुब्लो, कोही बिरामी, गाडी पनि कुनै रातो, कुनै पहेँलो, कुनै सेतो, कुनै कालो, मोटरसाइकल पनि थरी थरीका। तर कस्तो अनौठो, हामीले यसलाई व्याख्या गर्नु पनि सक्दैनौँ। तर यसरी सोच्दाखेरि तपाईँको आफ्नो हात हत्केला यसो हेर्नु भने पाँचवटा औँला देख्नुहुन्छ, ती पाँचवटा औँला पनि बराबर छन्। मैले के भन्नु खोज्दैछु भने जीवनमा कसैलाई पनि सुख सुख मात्रै छैन, फेरि कसैलाई दुःख दुःख मात्रै पनि छैन। दुःखमा पनि सुख खोज्न सक्नुपर्छ, तर त्यो सुखमा पनि प्रशस्त मात्रामा दुःखहरू लुकेर बसेका हुन्छन्। त्यसको पहिचान गर्ने त तपाईँ स्वयं आफै हुनुहुन्छ। तपाईँ आफूले आफूलाई निहालेर हेर्नुहोस् न, तपाईँ को हुनुहुन्छ, के हुनुहुन्छ बुझ्नुहुन्छ, अर्काको मद्दत लिइरहनु पर्दैन। तर ती कुराहरूको मनन गर्नु र जीवनमा परिवर्तन आउनुलाई कुनै न कुनै कुराको आवश्यकता पर्छ। आउनुहोस् आजको यो प्रोफाइलहरू, त्यसपछि मेरो अतिथिज्यूसँग सबै कुरा गरेर अनिखेरि हामी निकाल्नेछौँ वास्तविकता के हो जीवनको। Come, let's watch this profile.
मनुष्य चोला नाशवान छ। नासिएर जानु नै मनुष्य चोलाको महत्व र विशेषता हो। यद्यपि चोला नासिएर गए पनि मनुष्यको विचार र समाज रूपान्तरणमा गरेका योगदान भने सदैव अजर र अमर रहन्छन्। यसरी प्राकृतिक विपत्तिबाट गुज्रिएर पनि दृढताका साथ सामाजिक रूपान्तरणको मार्गमा अडिग रहने व्यक्ति हुन् लक्ष्मी प्रतिष्ठानका चेयरम्यान विष्णु गौतम। अल्पायुमा नै आफ्ना छोराहरू गुमाएर अगाध चोटहरूले विक्षिप्त बनेका गौतम दम्पति आफ्नो इहलीला त्याग्न तयार भइसकेका थिए। तर जब उनीहरूले आफ्ना जस्तै हजारौं छोराछोरीको भविष्य सम्झे, तब जीवनलीला त्याग गर्ने मनसायलाई शक्तिको रूपमा रूपान्तरण गरी समाज परिवर्तनको मार्गमा लागे। अन्ततः लक्ष्मी प्रतिष्ठानको स्थापना भयो।
नमस्ते विष्णु गौतमजी, स्वागत छ यहाँलाई ब्ल्याक एन्ड व्हाइटमा।
मेरो पनि नमस्कार यहाँलाई।
घोरिएर हेरिरहनु भएको छ नि मलाई,
अनौठो लागिरहेछ, पहिला चलचित्रमा हेरेको थिएँ सानो बेलामा, आज प्रत्यक्ष अगाडि बसिरहेको छु।
किन नि? हो र, बुढो भइसक्यो बुढो।
हजुर हजुर दाइ,
एनिवे, कस्तो हुनुहुन्छ अहिले?
ठिक छु दाइ, ठिक छु, एकदम ठिक छ।
तपाईँलाई हेर्दा, तपाईँकै कुराहरू सुन्दा, तपाईँको बारेमा सोच्दाखेरि मलाई यति ऊर्जा पाउँछु कि मलाई ऊर्जा मिल्छ आज। त्यसकारण नै आज हामीहरूले यो हामीलाई ठुलो सौभाग्य हो ब्ल्याक एन्ड व्हाइट कि तपाईँ जस्तो व्यक्तिलाई हामीले निम्ताउनु सफल भयौँ र तपाईँको कथा आज हामी तपाईँको कुरा प्रस्तुत अवश्य गर्छौँ, किनकि तपाईँको कुराले मलाई विश्वास छ हाम्रो देशमा ठुलो ठुलो कुराहरूमा परिवर्तन पनि आउन सक्छ, विशेष गरी सोचमा। स्वागत छ यहाँलाई ब्ल्याक एन्ड व्हाइट।
धन्यवाद दाइ। यस्तो दाइले सोचिदिँदा अझ धेरै काम गर्न ऊर्जा प्राप्त भएको फिल भइरहेछ मलाई।
भइरहेछ होइन?
हजुर एकदम।
म धेरै दायाँ बायाँ जान्न, म तपाईँको परिवारमै छिर्छु पहिला एकैचोटि, हुन्न?
हजुर हुन्छ हुन्छ दाजु, एकदम।
अहिले तपाईँको श्रीमती,
हजुर। लक्ष्मी गौतम,
हजुर तपाईँ,
म मेरो हजुर हजुर छैन, सिङ्गल,
अब एकछिन छोराहरूको कुरा पछि गर्छु, दाई भाइहरू, तपाईँको जन्म काभ्रेबाट आउनुभएको, काठमाडौँमा आउनुभएको कति भयो?
मेरो काभ्रे जिल्ला। हजुर हजुर। 32 सालदेखि
के काम गर्दै हुनुहुन्छ?
म अहिले त केही पनि गर्दिनँ, 6 वर्षदेखि।
हुनुहुन्थ्यो र हुनुहुन्थ्यो होइन, हुनुहुन्थ्यो
पहिला म पर्यटन व्यवसायमा थिएँ, चाइनिजहरू नेपाल ल्याउने काम गर्थेँ। मेरो ट्राभल थियो सुवान्सी टुर्स।
पर्यटनमा, त्यो बन्द गर्नुभयो।
हजुर बन्द गरेँ।
तर पर्यटन व्यवसायमा तपाईँले राम्रै गरिरहनु भएको थियो त्यतिखेर,
एकदम एकदम राम्रै थियो दाइ, एकदम अगाडि नै थियौँ हामी,
श्रीमती पनि खुसी हुनुहुन्थ्यो।
खुसी एकदम।
यस्तो खुसी मान्छे तपाईँ, तर वज्रपात भयो तपाईँको जीवनमा, ठुलो वज्रपात भयो, अकल्पनीय वज्रपात भयो।
थुप्रैजनालाई यस्तो भएको पाएको छु, मलाई मात्रै होइन।
तर त्यो विशेष गरेर त्यतिखेरको तपाईँको क्षणलाई लान्छु जब तपाईँको छोरा,
हजुर दाजु,
कुन चाहिँ छोरा,
मेरो ठुलो बाबु 65 पुस 12 गते घरदेखि 5 किलोमिटर टाढा डेथ भयो।
कसरी?
28 वर्षको थियो। मोटर बाइक, उसको एयरपोर्टबाट मोटर बाइक आइरहेको थियो, गौशालाबाट एउटा सेतो कार नाच्दै गइरहेको थियो अरे। भनेपछि अब सायद अल्कोहल लिएको होला या सिकेको होला, रातिको टाइममा जे थियो घटना भयो। उसले त्यो कार छल्दाखेरि पोलमा हिर्काएर उसको डेथ भयो, स्पोट डेथ भएको थियो।
त्यसपछि के भयो तपाईँलाई? सत्यता मात्रै चाहन्छ हामी।
त्यसपछि एकदम त्यो अलिकति म त्यतिखेरको अवस्था नै म गर्छु। पहिला त मेरो छोरा र म 18 वर्ष मात्रै फरक, सानै उमेरमा मेरो बिहा भएको, हामी बाउ छोराभन्दा बढी साथी थियौँ बढी, अनि सँगै काम गर्ने सँगै साथी जस्तो यस्तो थियौँ। उसलाई मैले भेट्न नपाउँदा मलाई असाध्यै गाह्रो हुन्थ्यो। अनि इन्द्र लोहनी, स्वर्गीय इन्द्र लोहनीको मैले त्यो बहस कार्यक्रम टिभीमा हेरिरहेको थिएँ, शनिबारको दिन थियो, 10 बजे उहाँको प्रोग्राम सिद्धियो। अनि ल बाबु आएन, मैले मोबाइल निकालेँ, फोन गरेँ, स्विच अफ थियो। उसले दुईवटा नम्बर युज गर्थ्यो, फेरि अर्कोमा गरेँ, स्विच अफ थियो। सक भयो। त्यतिखेरै केही मनमा त्यस्तो आशंकाहरू पैदा भयो कि उसको त्यो स्विच अफ गर्न मिल्दैन, बाहिर धेरै कुरा गर्नु पर्थ्यो। ऊ त्यो कम्पनीको डाइरेक्टर पनि भएको, म्यानेजिङ डाइरेक्टर भएको नाताले उसमा ठुलो जिम्मेवारी थियो, यो त केही भयो पक्कै भने। तर मेरो दुर्भाग्य 5 मिनटपछि पुलिसको फोन आयो, तपाईँहरूको एक्सिडेन्ट भएको छ। त्यो पुलिसले सिम कार्ड निकालेर आफ्नो मोबाइलमा हालेर, बाबुको चाहिँ यस्तो भएर रहेछ, दुइटै ब्लडमा डुबेछ। अनि उनीहरूले त्यो निकालेर मलाई फोन गर्यो, यस्तो भएको चाहिँ म सर्लक्क निक्लेँ। सानो अर्को छोरा थियो मसँग घरमा, 13 वर्षको, उसलाई लिएर सर हेरेँ, पुलिसहरू नापिरहेको थियो, त्यो रक्तरञ्जित, हजुर त्यो रक्तरञ्जित जो उसको शव चाहिँ नि उतार्नु परेर पल्टिरहेको थियो।
सरजमिन गर्दै थियो
लाग्दथ्यो ऊ चाहिँ अब रेस्ट गरिरहेछ, तर साँच्चीकै ऊ सधैँको लागि रेस्ट गरिरहेको थियो। अनि म एकदम सुरुमा सकमा जान लागिसकेको थिएँ, तर त्यतिखेर कुन ऊर्जाले काम गर्यो मलाई थाहा भएन। म मेडिटेसनको स्टुडेन्ट पनि हो, विपसना मेडिटेसन गर्थेँ र त्यहाँ हामीलाई सिकाइन्थ्यो कुनै त्यस्तो गाह्रो अवस्था आयो भने तपाईँहरूले चाहिँ नि साँची भावमा गएर हेर्नुपर्ने हुन्छ। त्यो भावनालाई हट, जुन त्यो चिजसँग तपाईँको एट्याचमेन्ट जे छ त्यो भावनाभन्दा बाहिर जानुपर्छ तपाईँ भन्ने सुनाइएको सिकाइएको थियो। ठ्याक्कै त्यही हो मलाई।
सत्सङ्गबाट
म साँची भावमा गएँ, मेरो अगाडि एउटा डेड बडी छ, त्यसलाई मैले व्यवस्थापन गर्नु छ, जे जे गर्नुपर्ने त्यही अब संस्कार अनुसार जे जे गर्नु थियो गरौँ थियो।
जे जे गर्नुपर्ने थियो, के के गर्नुपर्छ, छोटो ब्रेकपछि कुरा गर्छु म, छोटो ब्रेकपछि।
हस्, एकदम एकदम हजुर
Stay back with Bishnu Gautam. स्वागत छ यहाँलाई फेरि पनि ब्ल्याक एन्ड व्हाइटमा। मसँग हुनुहुन्छ Bishnu Gautam, and please do listen to what he has to say. It's going to help you, it's going to help me, it's going to help our country from many things. स्वागत छ यहाँलाई।
दाजु। त्यसपछि म फर्केर घरमा आएँ। मेरो बाबुलाई त्यहीँ छोडिदिएर, सानो छोरालाई त्यहीँ छोडिदिएर म घरमा फर्केर आएँ। अनि मैले त्यहीँ छोडिदिएँ, ऊ रोयो, चुइचुइ रोइरहेको थियो, पुलिसलाई जिम्मा दिएँ, ल उसलाई टेक केयर गर्नुहोस् तपाईँहरूले भनेर म आफू घरमा आएँ।
सानो छोरालाई त्यहीँ छोड्नुभयो
5 मिनट मात्रै टाढा हो, सर र घरमा आएँ। अनि सबैको अनुहार हेरेँ, सब निदाइरहेको थियो। मेरो बुवा निदाइरहनु भएको थियो, आमा निदाइरहेको थियो, निदाइरहनु भएको थियो, मेरो मिसेस निदाइरहेको थियो, अर्को छोरी पनि थियो, मेरो छोरी पनि निदाइरहेको थियो। मैले उठाउन मन लागेन, के भन्न उठाउने। अनि भाइको, मेरो काकाको छोरा भाइको घर तल्लो घर थियो, अनि उसलाई बाबु गाडी निकाल भने उसले गाडी निकाल्यो। अनि साथमै मेरो भान्जा थियो, भान्जालाई पनि ल गाडी निकाल, के अरे गाडीमा बस भने हामी निक्ल्यौँ। अनि अरू 2 मिनट अगाडि गएपछि मैले भने रोक भने, उसले रोक्यो र मैले भने म तिमीहरूलाई एउटा सकमा लैजाने एउटा
कुरा भन्छु।
कुरा भन्दैछु, तिमीहरूले धैर्य गर्नुपर्छ, किन म सम्हालिएको छु तिमीहरू सम्हालिनुपर्छ, अब त्यो सारा व्यवस्थापन हामीले गर्नुपर्छ भने। अनि सिधै भन्ने मैले, कुमारको डेथ भएछ, मैले डेड बडीहरू आइसक्यो, हामी डेड बडी उठाउन जाँदैछौँ यस्तो भने। उसको नाम कुमार थियो। अनि त्यहाँ भाइ ढलिहाल्यो, भाइ ढल्यो, भान्जा पनि ढल्यो। अनि फेरि गाडी आफैले लिएर गएँ, त्यहाँसम्म पुगेँ। अनि उनीहरूलाई पुलिसको जिम्मा लगाइदिएँ, सडकमा ढले उनीहरू, उनीहरूलाई पुलिसले टेक केयर गर्न लाग्यो। अनि म चाहिँ पुलिससँग सहकार्य गरेर सब उठाउने, सब वाहन बोलाउने, लिएर हस्पिटल लिएर गएँ, जुन मुर्दाघरमा लिएर गएँ।
मलाई थाहा छ त्यो कस्तो अनुभव हुन्छ,
र त्यतिखेर थुप्पो आँसु आयो।
सद्गत गराउनेदेखि लिएर सारा।
कसरी भने ठ्याक्क उसलाई त्यो स्ट्रेचरमा राखियो। स्ट्रेचर पनि होइन, त्यो मलाई नाम पनि आउँदैन, त्यो सब राख्ने कुनै एउटा ट्रली हुन्छ नि, त्यसमा राखियो। राखिएर मलाई एउटा मेरो मुखबाट एउटा शब्द आयो, यस्तो गाला गरेँ मैले, गोरो टक्क पल्टिरह टक्क हेरेर उठेर आउला जस्तो छ होइन, अनि बाइक कान्छु फरिभर भने होइन, अनि टक्कै आँसु आयो, सुइसुई हिँडेँ म। अनि त्यसपछि हल्ला भइसकेको छ गाउँतिर, सब मोटरसाइकलहरू गाडीहरू टिचिङ हस्पिटलमा थुप्रिहाले। अनि सबैजना मलाई समातेर रुँदै थिए। मैले एकदम सबैतिर एकदम अटेन्सन दिएर भने, हेर्नुहोस् यतिखेर सबभन्दा पीडामा म छु, पक्कै पनि तपाईँ हुनुहुन्न भने होइन, म छु होइन, म सम्हालिएको छु, तपाईँ सम्हालिनुपर्छ, किनभने बाँकी थुप्रैलाई सम्हाल्न बाँकी छ, त्यहाँ त सूचना पुगेकै छैन, त्यसैले मलाई साथ दिनु होला, म छु कि भने तपाईँहरू घरमा जाउँ भनेर सबैले लिएर आएँ। अनि त्यतिखेर सबैजना उठेका रहेछन्, उनीहरूलाई चिन्ता भयो, म पनि नहुँदा, सानो भाइ पनि नहुँदा, अरू दुई चारजना मान्छे पनि त्यहाँ देखिँदा सक भयो, कसैलाई थाहा छैन। अनि मैले लक्ष्मीलाई सबभन्दा पहिला समातेँ, कान्छु यता आऊ भने, म सबै माया गर्ने मान्छेलाई कान्छु भन्छु, अनि कान्छु यता आऊ भने, अनि मैले आलिङ्गन गरेँ उनलाई। एउटा कुरा भन्छु, मन नदुखाउला, अब छोरा कहिले पनि आउँदैन, उसको डेड बडी मैले त्यहाँ राखेर आइसकेँ, अब यति रहेछ यात्रा भने, हो र भनेर थचक्क बस्यो, बेहोस भयो। अनि यति छिटो सम्हालिनु उनी पनि, तपाईँ एक्लै गएर आउन सक्नुभयो भने एउटा के यति साहस मिल्यो, मैले त्यो सोचेको थिएन, उनलाई अस्पताल लानुपर्छ या के हुन्छ के हुन्छ त्यस्तो सोचेको थिएँ, त्यस्तो भएन। एउटी आमाले त्यत्रो साहस देखाइन् होइन। अनि बुबाकोतिर गएँ, बुबालाई त्यसै गरी सूचना दिएँ, बुबाको हार्ट एट्याक भयो, हार्ट एट्याक भयो। अनि आमा पनि सम्हालिनु भयो, छोरी पनि सम्हालिए। छोरी पछाडिबाट मलाई तकतकाइरहेको थिएँ। अब त्यो परिवारको पनि ठुलो then हुन्छ, त्यो सबै कन्ट्रोल हुनलाई सबैले मलाई साथ दिइरहेको थियो। अनि अमेरिकामा माइलो छोरा, उसलाई कल गरेँ, तेरो साथी कोही छ कि छैन दायाँ बायाँ भन्दा एकजना कुन्दन राई नेपाली थियो। अनि कुन्दनलाई फोन देऊ त भने मैले, अनि कुन्दनलाई बाबु बल्ल कन्ट्रोल गर, यहाँ नराम्रो घटना भयो, कुमारको डेथ भयो भने। अनि उनीहरूले फोन फ्याल्यो। अनि आधा घन्टापछि उनीहरूले पनि मलाई कल गरे आफै, र त्यसरी त्यो व्यवस्थापन गरियो।
त्यहाँदेखिको
त्यहाँदेखि त्यहाँसम्म अब गरियो, त्यसपछि काजक्रिया गरियो, त्यो पार्ट सकियो।
त्यो सक्यो, तपाईँ आउनुभयो अगाडि, जीवन बढ्दै गयो।
हजुर हजुर हजुर।
अब के भयो?
त्यसपछि काम कन्टिन्यू भयो। काजक्रियापछि जे जे थियो ट्राभल अगाडि बढिरह्यो, जे यथावत काम अगाडि गएँ।
काम गरेर
परिवार रुन्थे बेला बेलामा, सबैलाई सम्हाल्थेँ, त्यस्तै गर्दै गएँ। अनि रिसोर्ट बनाइरहेको थियौँ हामीले काभ्रेमा। अनि म त्यो रिसोर्टमा गइरहने, काम गर्नुपर्ने, फेरि फिजिकल्ली पनि काम गर्छु म। अब म चाहिँ त्यहाँको बोस अर्थात् त्यो भनेर बस्दैनौँ हामी, काम एकदम गर्न मन लाग्छ। किन किन म दिनभरि बस्ने समय त खेर जान्छ नि। मैले लेबरलाई 500 रुपियाँ दिन्छु भने 500 त मैले पनि कमाएँ नि सँगै होइन। र म स्वास्थ्य पनि लाभ गरेर आउँछु, त्यो मात्रै होइन, किन पसिना बगाएको हुन्छु होइन।
गर्नुहुन्थ्यो,
त्यसरी म आफू पनि काम गर्थेँ।
के भयो त्यो? त्यहाँ
त्यसको 9 महिनापछि रिसोर्ट अगाडि बढाइरहेकै अवस्थामा फेरि एउटा दर्दनाक फोन आयो,
कहाँबाट आयो,
अमेरिकाबाट आयो, राति 11 बजे। माइलो छोरा पनि कार एक्सिडेन्टमा डेथ, जो 3 महिनापछि काठमाडौँ अब म आएर ट्राभल म सम्हाल्छु व्यवसाय। हामी 26 वर्षको माइलो छोरा।
कति उमेर थियो?
अनि ऊ चाहिँ अर्को उसको एउटा खुसी पनि भएको थियो, उसले युनिभर्सिटी टप गरेको, North Western Oklahoma State University म्याथमा टप गरेको थियो। अनि त्यहाँ student of year president honour पनि पायो। अनि अब
त्यस्तो न्युज आएपछि घरको माहौल के भयो? अब
घरमा मलाई भन्दा पहिला पुगिसकेको रहेछ। अनि मैले त्यो सूचना पाउने बित्तिकै एउटा गाडी आइपुग्यो, मलाई गाडीमा हालेर ल्याइयो। अनि त्यतिखेर मेरो मुखबाट एउटा शब्द आयो, फुल मुन डे थियो, आकाशतिर हेरेँ, पलाञ्चोक काभ्रेको कुरा हो, पलाञ्चोक भगवती मन्दिर देख्नुभयो होला, त्यहाँ माथि ठ्याक्क जुन तल परेर आएको थियो। मेरो मुखबाट एउटा मात्रै शब्द आएछ कि थुक्क पापी दैव, मेरो केही राखिनुहोस् तैँले भनेर मैले त्यही भने, अरू केही भनिनँ। मसँग अरू रुनी कराउने शोक सुर्ता केही पनि भएन, कन्टिन्यू घरमा आएँ, त्यति मात्रै भने मैले होइन।
थुक्क पापी दैव,
अनि आएँ। अब मिसेसलाई बुबालाई बढी अलि विक्षिप्त अवस्था देखियो। अनि त्यही फेरि त्यहीँ मेरो छोरी फेरि आयो, बुवा हामी त एक्लिँदै गयौँ त फेरि भन्यो। अनि अब
कति वर्षको छोरी?
छोरी त्यतिखेर 22, सायद 22, 21, 22, स्टाफ नर्स थियो, पाटन हस्पिटलमा काम गर्थ्यो। अनि म अल्मल्ले त्यतिखेर, पहिले नअल्मल्लीको मान्छे पनि त्यतिखेर अल्मल्ले। अमेरिकाको अल्बा भन्ने ठाउँमा लास छ। यहाँ बाबा पुनः हार्ट एट्याक सेकेन्ड टाइम। त्यतिखेर लक्ष्मीको पनि लगभग धेरै कठिन भयो। अनि कान्छु जुन सानो त्यो 13 वर्षीय भने 14 वर्षको भएको थियो, त्यति रुँदैन थियो, त्यो पनि एकदम रोयो।
तपाईँलाई गाह्रो भयो,
तर मैले रुन पनि मिल्दैन, कराउन पनि मिलेन, बौलो पनि मिलेन, केही पनि गर्न मिलेन। एउटा कोठाबाट आउँछु, अर्कोले सम्हाल्छु, अर्कोलाई सम्हाल्छु, त्यहाँबाट जान्छु, मिलेन मौका दाजु, इमान्दार साथ भनेको समय पाइनँ मैले।
एक्लै त रुनुभयो, एक्लै त रुनु, समय नै पाउनु भएन,
त्यो पीडै पीडा भयो। उता अब अमेरिकामा त्यो लास कसरी व्यवस्थापन गर्ने त्यो हो। अनि मैले त्यही कुन्दन राईलाई फोन गरेँ अनि भने बाबु अब ऊ छैन, त्यसैले त्यो डेड बडी तिमीहरू मिलेर डिस्ट्रोय गरिदेऊ, मैले यहाँबाट के गर्नुपर्छ म गरिदिन्छु भने उनीहरूले त्यहाँ चन्दा सङ्कलन त्यो क्रिमेट गरिदियो।
त्यहाँ नै क्रिमेट गर्यो।
अनि 8 दिनपछि खरानी यति यति पठाइदियो उताबाट पार्सलबाट। अनि त्यो बागमतीमा फ्यालेर फेरि हाम्रो ऊ अनुसार काजक्रिया गरियो।
त्यसपछि के सोचा तपाईँलाई? यत्रो ट्रेजेडी पछि तपाईँहरूमा त एउटा सोच त आएको थियो नि
म त्यहाँ जाँदैछु दाजु। 14 दिनपछि बिहान,
त्यसको बारेमा। 14 दिनपछि, 14 दिनपछिको कुरा गर्छु छोटो ब्रेकपछि।
14 दिनपछि काजक्रिया 13 दिन मात्रै सिद्धियो। हुन्छ दाजु,
Stay back, I don't know what to say, just stay back. स्वागत छ यहाँलाई फेरि पनि ब्ल्याक एन्ड व्हाइटमा। मसँग हुनुहुन्छ विष्णु गौतमजी, टेलिङ ए स्टोरी।
हजुर दाजु।
14
अनि 14 दिनपछि मैले बिहानै त्यतिखेर अलिकति होसमा जे जे गरिरहेको थिएँ, हिजो चाहिँ मेरो कर्तव्यले मलाई बाँधिरहेको थियो, त्यतिखेर चाहिँ सायद कर्तव्य सिद्धिएको फिल भयो कि, अनि आफ्नो बारेमा बुझ्ने एउटा मौका पाएछु क्यार। अनि सोचेँ मैले यसरी हेरेँ, ती छोराहरू गुमाएँ, त्यस्तो अवस्था होइन, मैले बाँच्न सक्दिनँ, अब बाँच्न सक्दिनँ र यो उता लडिरह उता लडिरह उता बेहोस भइरहेको परिवारलाई पनि सम्हाल्न सक्दिनँ होइन। अब दिउँसो गाडी लिएर गएर भोटिकोसीमा हालिदिन्छु, तर त्यही योजना बनाएँ मैले एकदम।
आत्महत्या गर्छु भन्नुभयो तपाईँले, योजना तपाईँ प्लान गरिसक्नु भयो।
तर परिवारमा कसैलाई थाहा छैन, मैले प्लान गरेको छु, मान्नु नसकेसम्म कोही मर्दैन भन्छन् नि, त्यस्तै भएछ। गोर्खामा एउटा गाडी एक्सिडेन्ट भएको दृश्य टेलिभिजनमा, अनि त्यो दृश्य हेरेपछि लक्ष्मीले एउटा शब्द भनिन्, के भनिन् भने, ए बाबु हेर्नुहोस् त, त्यहाँ सबजना मान्छे कराइरहेछन्, यस्तो भइरहेछन्, त्यहाँ तिनीहरूलाई तिनीहरू कसरी टेक केयर गर्ने एउटा केही हस्पिटल या केही स्वास्थ्य सम्बन्धी स्वास्थ्य त्यहाँ कार्यकर्ता या त्योसँग सम्बन्धित कुनै पनि कुरा भयो भने त केही राम्रो हुन्थ्यो, बरु बाबुहरूको नाममा सानो एउटा अस्पताल बनाइदिनु त्यस्तो ठाउँमा भने। अनि एक अचानक मेरो त्यो दिमागले यथार्थ स्वीकारे, के हो भने छोरा मेरा मात्रै दिवंगत भएको होइन, यो त एउटा हुने हो, लीला भनिन्छ नि। अनि त्यसैले अब साँच्चीकै लक्ष्मीले भने जस्तो यिनलाई नै सान्त्वना दिएर यिनलाई बाँच्न अझ सपोर्ट एउटा मद्दत, हामी एकअर्काको लागि बाँच्नलाई एउटा मद्दत गरेर यिनकै नामबाट लक्ष्मीलाई उनकै नामबाट लक्ष्मी प्रतिष्ठान पनि भनिएन त्यतिखेर होइन, यिनकै नामबाट कुनै काम गरेर म छोराहरूलाई चाहिँ सधैँ पुनर्जन्म, यिनीहरूको पुनर्जन्म गराउनेछु भनेर चाहिँ मैले मनमा अठोट गरेँ। उनलाई सान्त्वना पनि हुने गरी लक्ष्मी प्रतिष्ठान नामक एउटा संस्था गठन गरियो। अनि कम्युनिटी स्कुलमा गरिब बच्चाहरूलाई पढाउनेबाट सुरु गरेको हाम्रो क्याम्पेन शिक्षामा मात्रै अडेन, शिक्षा, स्वास्थ्य, सिप विकास, महिला सशक्तिकरण र रोड सेफ्टी 5वटा क्षेत्रमा हामीले काम गऱ्यौँ र प्रशस्तै गऱ्यौँ। विद्यालय बने, पुस्तकालय बने, टोयलेटहरू बने, ड्रिङ्किङ वाटरका प्रोजेक्टहरू भए।
तपाईँको कमाएको पैसा सबै हाल्नुभयो।
लगभग मैले आफ्नै बुवाको चाहिँ बाँकी छ, मैले आफूले कमाएको चाहिँ सकाएँ। हजुर, त्यस्तो थुप्रै काम गरियो। 2 वर्षसम्म काहीँ हामीले फाइल बोकेर प्रपोजल बोकेर कतै हिँडेनौँ, केही पनि गरेनौँ, जे थियो आफूसँग खर्च गर्दै गयौँ। तर एउटा अचम्म भइसकेको रहेछ बाहिर बाहिर त्यो मिडियाले कभरेज गर्दा अघि दाजुले भन्नुभएको जस्तो राम्रो कुरा उनीहरूले सर्कुलर गर्दा छोराछोरीको छोराहरूको नाममा यस्तो, दिमो छोराहरूको नाममा यस्तो गर्दै बाबुआमा भन्दा सम्पत्ति बेचेर छोरालाई जीवित गर्दै भनिरहँदा होइन, थुप्रै शुभचिन्तक हामीले पाइसकेका रहेछौँ।
तपाईँ चेपाङहरूको निम्ति त गड फादर जस्तै भएर काम गर्दै हुनुहुन्छ, गाउँको रूपान्तरण नै गर्दै हुनुहुन्छ तपाईँले।
गाउँै रूपान्तर गर्दैछु दाजु। त्यसको पनि एउटा मार्मिक कथा भन्छु म त्यसको पनि एउटा मार्मिक अलिकति छोटकरीमा सिधाउँछु। एउटा परिवारको 8 जना च्याउ खाएर डेथ भएको समाचारपछि म चेपाङमा पुगेको थिएँ। यो चितवन पोस्टमा चितवनबाट प्रकाशित भएको खबर थियो र पछि राष्ट्रिय मिडियामा थुप्रै आएको थियो त्यो कुरा। र त्यो परिवारलाई चाहिँ नि अलिकति ल्याएर बरु कतै राख्नु पर्यो। सुनेको थिएँ त्यो परिवारमा एकजना 74 वर्षकी आमा र एउटा 17 दिनको बालक मात्रै जीवित थियो अरे। तिनीहरूको रेस्क्युमा गएको मैले पुरै गाउँ नै अस्तव्यस्त पाएँ। म कल्पना पनि गर्न सक्दिनँ। त्यहाँ मैले जवान छोरीहरूलाई नेकेड सेमी नेकेड देखेँ भनेपछि बाँकी कथा आफै बोल्छ। स्कुल जाने बच्चा 3 दिनमा आइपुग्दो रहेछ, किनभने बाँकी टाइम जङ्गलमा जाँदो रहेछ।
हामीले राजधानीमा ठुला बडाले ठुला कुरा गर्नुहुन्छ,
ठुला कुरा। अब सबभन्दा सक भएको चाहिँ नि त्यो सुत्केरी व्यथा लागेको महिलाहरू जङ्गलमा जाँदा रहेछन्, किनभने उनीहरूसँग त्यो बच्चा पुस्ने कपडा हुँदैन रहेछ,
बच्चा पुछ्ने कपडा हुँदैन रहेछ।
हुँदैन रहेछ। अब यहाँ हामीले ठुला कुरा गर्छौँ, त्यही चितवनबाट हामीले ठुला कुरा गर्छौँ। त्यसैले अब मैले चाहिँ अरूलाई दोष दिनुभन्दा नि ठ्याक्क सोचेँ, म यो देशमा जन्मेको हुँ, यी मेरा पनि परिवार हुन्, मेरो पहिचान अन्तर्राष्ट्रिय कुनै पनि अन्तर्राष्ट्रले या समग्र संसारलाई हेर्ने दृष्टिले मलाई हेर्दा पनि यिनीहरूसँगै हेरेर जोडिन्छ, यो मेरो फ्यामिली हो।
अब हामीले पनि गर्नु पर्यो भन्ने चाहियो।
त्यसैले मसँग भएको 2-4 पैसा या मैले प्रयास गरेर यिनीहरूलाई अलिकति रूपान्तरण गर्न कोसिस गर्नुपर्छ भनेर उनीहरूको लाइफलाई अलिकति सहज बनाउँ भनेर चाहिँ मैले प्रयास गरेँ। हामीले गर्दै आएका काम शिक्षा, स्वास्थ्य, सिप विकास, महिला सशक्तिकरण, रोड सेफ्टी छोडेर, किनभने त्यहाँ सवारी छैन, त्यो छोडेर त्यही फर्मेटभित्र हाम्रो विधानभित्रै रहेर अनि उनीहरूलाई सेल्टर घर बनाइदिने।
छैन,
अब तपाईँहरूले हेर्न पाउनुहुन्छ मिडियाबाट राम्रो घर, त्यो म भिजुअलहरू उपलब्ध गराउँछु। अनि घर बनाइदिने, घर बनाएर मात्रै त मान्छे खान पाउँदैन। अनि दुईवटा बाख्रा किनिदिने, उनीहरू मौरी पाल्न सोखिन हुन्छन्, एक परिवार 2 घर मौरी उपलब्ध गराउने।
मौरी पाल्नु
अनि बारी छ नि जुनमा चाहिँ 2-3 महिना मकै उनीहरूले त्यहाँबाट खान्थे, अनि त्यसलाई चाहिँ हामीले फ्रुट प्लान्टेसन गर्ने, फलफुलका बिरुवाहरू रोपेर उनीहरूलाई चाहिँ नि उनीहरूको जीवन सहज बनाउने त्यो क्याम्पेन गऱ्यौँ।
करेसा बारी
र एउटा खुसीको कुरा र रमाइलो कुरा हेर्नुहोस्, त्यो हाम्रो कार्यक्षेत्र चाहिँ 460 मिटरदेखि 1960 मिटरको उसमा पर्छ, रेन्जमा पर्छ। त्यहाँ के फल्छ, 1400 भन्दा माथि एप्पल प्लान्टेसन भइसक्यो। त्यसपछि यो अमिलो जातको जुनार, सुन्तलाहरू, सिट्रसहरू जुन छ त्यो, र तल चाहिँ लिची, आँप, अम्बा, चिउरी, यसरी मजाले हामी त्यो क्षेत्रमा सबै फलफुल खान पाउँछौँ जम्मा 8 घन्टाको दूरीमा।
अरे उहाँहरूले गर्दै हुनुहुन्छ।
त्यसैले अब कार्यान्वयनतिर जाँदाखेरि सबभन्दा पहिला शरीर ढाक्नु थियो, सेकेन्ड ह्यान्ड कपडाहरू अब सयौँ बोरा यहाँ कलेक्सन गरेर हजुर त्यो गरेर त्यो गऱ्यौँ।
न्यानोपन, न्यानोपन म तपाईँलाई सहयोग गर्छु।
अनि त्यसपछि अब 2 गाडी त्यो खाद्यान्नहरू पनि लग्यौँ। त्यो सधैँको लागि होइन, इमर्जेन्सी रेस्क्यु मात्रै गरे हो, त्यो सधैँ गर्न सक्ने कुरा पनि होइन, किनभने 800 मान्छे बस्छन् त्यहाँ, त्यो सम्भावनै हुँदैन होइन। त्यो गऱ्यौँ। अनि त्यसपछि घर बनाउन थाल्यौँ, अनि प्लान्टेसन गर्न थाल्यौँ।
कतिवटा घर भयो त?
अहिलेसम्म हामीले 32वटा घरको काम सुरु गरेका छौँ।
फन्डिङ कहाँबाट आउँछ?
यो पनि रोमाञ्चक छ। मैले अघि दाजुलाई भनेको थिएँ, आजसम्म संस्थागत कसैसँग हामीले फन्ड लिएको छैन। पहिला इन्डिभिजुअल हरेक देशमा देउसी खेल्छन् लक्ष्मी प्रस्थान, भैली खेल्छन् लक्ष्मी प्रस्थान, तिज आयो लक्ष्मी प्रस्थान, बुद्ध जयन्ती आयो लक्ष्मी प्रस्थान, अब कविता वाचनको पनि पैसा आइरहेछ अहिले लक्ष्मी प्रस्थान।
इन्डिभिजुअली आए।
अब जहाँ जे जसले गर्छ नि त्यहाँबाट बचेका पैसा लक्ष्मी प्रस्थान।
तपाईँसँग कति धेरै कुरा गर्नु रहर छ र म तपाईँलाई धन्यवाद दिन चाहन्छु, यति धन्यवाद दिन चाहन्छु विष्णुजी। हामीहरूको कमिटमेन्ट पनि, हाम्रो ब्ल्याक एन्ड व्हाइटको कमिटमेन्ट पनि तपाईँलाई दिन चाहन्छु। यदि यस्तो कुनै परेको खण्डमा हामीहरूलाई पनि सम्झिदिनुहोस्, हामीहरू पनि तपाईँलाई साथ दिन्छौँ, 100% साथ दिन्छौँ।
एकदमै दाइ,
समय भइसक्यो। I just want to keep talking to him but I can't, you know, because the time is so little for me. तपाईँ मद्दत गर्न चाहनुहुन्छ? यदि मद्दत गर्न चाहनुहुन्छ, come join all of us here. हामीहरूलाई साथ दिनुहोस्। विशेष गरेर विष्णु गौतमजी र उहाँको श्रीमती लक्ष्मीजीलाई यो लक्ष्मी प्रतिष्ठान होइन, उसलाई साथ दिनुहोस् र अर्काको जीवनलाई सहज बनाउने काम गर्नुहोस्।
हजुर हजुर,
अहिले हामीले सधैँ अरूहरूको जीवनलाई असहज गर्दैछौँ, आफ्नो मात्रै स्वार्थलाई विशेष गरेर ध्यान दिएर। तर विष्णुजीकोबाट आज हामीले जुन लेसन प्राप्त गऱ्यौँ नि, शिक्षा, त्यसले चाहिँ मलाई लाग्छ हामी केही गर्न सक्छौँ र गर्नु पनि पर्छ।
अब विजय दाईले यहाँ हजुरको कार्यक्रममा बोलाएर यति धेरै दर्शकहरू सामु यी कथा व्यथा, पीडाका कुरा, ऊर्जाका कुरा सबै व्यक्त गर्ने मौका दिनुभयो।
Thank you so much.
आभार व्यक्त गर्दछु।
तपाईँ आइदिनु भयो, thank you so much. जाँदा जाँदै do stay back with Black and White, because I'm going to come back with positive people like him every week for you, with positive thoughts and positive vibes. Until then, namaste, cheerio, and good night.